सबैलाई स्वागत छ। आजको भिडियोमा मैले 2080-81का एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्नहरू है, तिनी प्रश्नहरूबाट केही प्रश्नहरू लिएर आएको छु, एकैछिन हेर्नुहोला। एकमा निम्न कथन अध्ययन गरी सही कोड छान्नुहोस् भनेको छ है। अनि अप्सन वानमा पहिचान पुरस्कार 2080-81 राजु स्याङताङको कृति ओ पेङदोर्जेलाई प्रदान गरिएको छ भनेको छ। दुईमा पहिचान पुरस्कार राशि 4,02,000 रुपियाँ रहेको छ भनेको छ। र तेस्रोमा चाहिँ ओ पेङदोर्जे भन्ने चाहिँ कथा विधाको कृति हो भनेर भनेको छ है। यो तिनटामा कुन सही कुन गलत हामीले विकल्प छान्नु पर्यो। अब यसमा चाहिँ फर्स्ट र सेकेन्ड चाहिँ ठिक छन् है। फर्स्ट र सेकेन्ड चाहिँ राइट छ भने यो ओ पेङदोर्जे कथा विधाको कृति हो भनेको छ, यो कथा होइन, यो कविता विधाको कृति हो ओ पेङदोर्जे राजु स्याङताङको। र उनले यही कविता विधाको कृतिको लागि पहिचान पुरस्कार 2080-81 को पहिचान पुरस्कार पाएका थिए। त्यही भएर यसको राइट एन्सर चाहिँ आई र आइआई मात्रै सही भन्ने भयो है। त्यसै दुईमा Time Magazine of the Year 2024 कसलाई घोषणा गरिएको छ भनेको छ। Time Magazine Person of the Year 2024 चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घोषणा गरिएको छ। Time Magazine of Person of the Year 2023 चाहिँ टेलर स्विफ्टलाई घोषणा गरिएको थियो है। त्यस्तै तिनमा देखाएका भनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। एकमा नेपालमा उत्पादित बिजुली बङ्गलादेश बिक्री गर्न नेपाल, भारत र बङ्गलादेश बीच विद्युत बिक्री सम्झौता 2081 असोज 17 गते भएको हो भनेको छ। दुईमा नेपालबाट 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात सुरु 2081 कार्तिक 30बाट भएको भनेको छ। तिनमा नेपालबाट प्रत्येक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म विद्युत बङ्गलादेश निर्यात हुनेछ भनेको छ। र चारमा चाहिँ निर्यात हुने बिजुलीको मूल्य प्रति युनिट 6.4 अमेरिकी सेन्टका दरले निर्धारण गरिएको छ भनेको छ। यो सबै कुरा चाहिँ नेपालले बङ्गलादेशतर्फ बिजुली बिक्री गर्ने सम्बन्धमा चाहिँ सबै कुरा चाहिँ राइट रहेका छन् है। मतलब अप्सन डी 1 2 3 4 सबै सही भन्ने चाहिँ यसको राइट एन्सर रहेको छ। बङ्गलादेशलाई नेपालले 40 मेगावाट कार्तिक 30 गतेदेखि बेच्दै आइरहेको छ। चारमा छ आर्थिक वर्ष 2081-82 को बजेट मार्फत नेपाल सरकारले कुन कुन क्षेत्र समेटी गण्डकी आर्थिक त्रिभुज बनाउने परियोजना बनाउने घोषणा गरेको छ भनेको छ। यो चाहिँ जुन आर्थिक वर्ष 2081-82 को बजेट जुन 2081 जेठ 15 गते प्रस्तुत भएको थियो त्यसको अनुसार चाहिँ यो बुटवल, पोखरा र मुगलिन है, भरतपुरलाई चाहिँ बुटवल, पोखरा र भरतपुरलाई चाहिँ गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने घोषणा गरेको छ है बजेटले। त्यस्तै पाँचमा सन् 2024 को नोबेल पुरस्कार विजेता व्यक्तिबीच जोडा मिलाउनुहोस् भनेको छ। यो चाहिँ Nobel Prize in Chemistry David Baker, Demis Hassabis र जोन जम्परले पाएका थिए। त्यस्तै नोबेल प्राइज इन फिजिक्स चाहिँ जोन जे हपफिल्ड र ग्रोफे हिन्टनले पाएका थिए। त्यस्तै नोबेल प्राइज इन मेडिसिन चाहिँ भिक्टर एम्ब्रस र ग्यारी रुपकुमले पाएका थिए। त्यस्तै नोबेल प्राइज इन लिट्रेचर चाहिँ ह्यान क्याङ भन्ने एउटा एजेन्सीले पाएको थियो। त्यस्तै Economics Sciences in Memory of Alfred Nobel 2024 भन्ने चाहिँ यो ड्यारोन एकेमोले, साइमन जोन्सन र जेम्स रोबिन्सनले पाएका थिए है। यो चाहिँ सही जोडा चाहिँ A5 B3 C2 D4 E1 भयो। यो नोबेल प्राइजको सम्बन्धमा पनि इम्पोर्टेन्ट डाटा भयो। त्यस्तै छमा एपिजे अब्दुल कलाम अन्तर्राष्ट्रिय पुरस्कार 2024बाट सम्मानित हुने नेपाली को हुन् भनेको छ है। यो चाहिँ अब्दुल कलाम, एपिजे अब्दुल कलामको यो रिकग्निसनमा पुरस्कार दिँदै आइएको अन्तर्राष्ट्रिय पुरस्कार 2024मा चाहिँ सम्मानित हुने नेपाली चाहिँ मोहन सिटौला रहेका छन् है। यो चाहिँ सेप्टेम्बर 28 2024मा दुबईमा प्रदान गरिएको थियो। दुबईमा सेप्टेम्बर 28 2024मा प्रदान गरिएको यो अब्दुल कलाम अन्तर्राष्ट्रिय पुरस्कार 2024मा चाहिँ सम्मानित हुने नेपाली मोहन सिटौला रहेका छन् है। त्यस्तै सातमा वन कार्बन बिक्रीमा दक्षिण एसियाकै पहिलो हुने देश कुन हो भनेको छ। दक्षिण एसियाकै पहिलो हुने देश नेपाल हो। वन कार्बन बिक्रीमा चाहिँ यो वनमा चाहिँ सञ्चित भएको कार्बनका आधारमा यो एउटा मनी अथवा पुरस्कार एफोर्ड गर्ने चलन छ। यसमा चाहिँ यो प्रति टन कार्बनको रेट फिक्स गरिएको हुन्छ भने त्यही अनुसार चाहिँ सम्मानित गरिएको हुन्छ देशहरूलाई। यो विश्वमै चाहिँ चिली देश प्रथम भएको छ भने नेपाल पनि टप 15 को लिस्टमा छ है र दक्षिण एसियाकै प्रथम रहेको छ यो वन कार्बन बिक्रीमा। त्यस्तै आठमा इजरायल र लेबनानको लडाकु समूह हिजबुल्लाह बीच युद्धविराम सम्झौता कहिले भएको हो भनेको छ। यो चाहिँ 2024 नोभेम्बर 26 है। यो चाहिँ युद्धविराम सम्झौता भएको छ। यो विभिन्न क्याटेगोरीमा इजरायलले आफ्नो साउथका सेनाहरू हटाउने र यो लडाकुहरूको समूह चाहिँ यो लिटानी नदीको माथितिर बस्ने गरी एउटा सम्झौता भएको छ। त्यही सम्झौता अनुरूप 2024 नोभेम्बर 26मा चाहिँ युद्धविराम सम्झौता भएको हो। त्यस्तै 9मा नेपाल सरकारले कुन दिनलाई राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेको छ भनेको छ। नेपाल सरकारले यो 2081 सालमा घोषणा गरे बमोजिम वैशाख 7 गते चाहिँ राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेको छ है। यो चाहिँ 2081 असोज 2 गते है, 2081 असोज 2 गते घोषणा भएको है, 2 गते घोषणा भएको र अबका दिनदेखि वैशाख 7लाई चाहिँ राष्ट्रिय याक दिवस मनाउने गरी 2081 असोज 2 गते घोषणा भएको हो। त्यस्तै 10मा नेपालमा पहिलोपटक पर्यटकलाई हेरिटेज पासपोर्ट है, हेरिटेज पासपोर्ट यो चाहिँ सुरुवात गर्ने स्थानीय तह कुन हो भनेको छ। यो चाहिँ पनौती नगरपालिका है, काभ्रेको पनौती नगरपालिकाले यो विश्व पर्यटन दिवस जुन सेप्टेम्बर 27मा मनाइन्छ, विश्व पर्यटन दिवस, वर्ल्ड टुरिज्म डे, त्यसको अवसरमा चाहिँ सुरु गरेको हेरिटेज पासपोर्ट काभ्रेको पनौती नगरपालिकाले है, नेपालमै पहिलोपटक, याद गर्नु पर्यो। त्यस्तै 11मा छ तलको कथन अध्ययन गर्नुहोस् र सही कथन छनौट गर्नुहोस् भनेको छ। ओस्कार अवार्ड 2024लाई नेपालबाट छनौट परेको फिल्म साम्बाला हो। त्यस्तै दिगो पर्यटनका लागि हिमाल बचाउ अभियान रारातालबाट घोषणा भएको। त्यस्तै ग्रीष्मकालीन ओलम्पिक खेलकुद 2024 फ्रान्सको पेरिसमा सम्पन्न भएको र कोपा अमेरिका 2024को विजेता राष्ट्र ब्राजिल हो भनेको छ। यो मध्ये कुन सही कुन गलत भन्ने कुरा हामीले छुट्याउनु पर्यो। अब यहाँ 1 नम्बरमा ओस्कार अवार्ड 2024को लागि नेपालबाट छनौटमा परेको फिल्म साम्बाला हो है, यो चाहिँ ठिक रहेको छ। दिगो पर्यटनका लागि हिमाल बचाउ अभियान चाहिँ रारातालबाट होइन, यो सगरमाथा शिविरको काला पत्थरबाट है, काला पत्थरबाट चाहिँ सुरु भएको अभियान हो यो काला पत्थरबाट सुरु भएको, रारातालबाट होइन, भन्नुको मतलब यो गलत छ 2को। त्यस्तै ग्रीष्मकालीन ओलम्पिक खेलकुद 2024 फ्रान्सको पेरिसमा सम्पन्न भएको, यो चाहिँ ठिक छ। र कोपा अमेरिका 2024 विजेता राष्ट्र ब्राजिल हो भनेको छ है। तर कोपा अमेरिका विजेता 2024 चाहिँ अर्जेन्टिना हो है, ब्राजिल होइन अर्जेन्टिना हो, त्यही भएर यो पनि गलत भयो। हामीसँग राइट कुन कुन भयो त 1 र 3 है, त्यही भएर 1 र 3 मात्र सही। किन भन्दा दिगो पर्यटनका लागि हिमाल बचाउँ भन्ने अभियान काला पत्थरबाट सुरु गरिएको हो र कोपा अमेरिका 2024को विजेता राष्ट्र अर्जेन्टिना हो। त्यस्तै 12मा 16औं योजनाले लिएका लक्ष्यहरू सम्बन्धमा जोडा मिलाउने कुरा छ। अब एमा विधिको शासन सूचाङ्क भनेको छ, अनि विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क, भ्रष्टाचार न्यूनीकरण अनुभूति र विद्युतीय सरकार विकास सूचाङ्क भनेको छ र यो चाहिँ हामीले जोडा मिलाउनु पर्नेछ। अब विधिको शासन सूचाङ्क चाहिँ 0.8 बनाउने लक्ष्य राखिएको छ भने त्यस्तै विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क चाहिँ 65 कायम गर्ने लक्ष्य छ 16औं योजनाको। त्यस्तै भ्रष्टाचार न्यूनीकरण अनुभूति चाहिँ 0 यो 43 राख्ने लक्ष्य छ भने विद्युतीय सरकार विकास सूचाङ्क चाहिँ ग 0.6 बनाउने लक्ष्य छ भनेपछि सही जोडा चाहिँ यो बीको है। यसरी टिक लगाउनु पर्यो 16औं योजनाबाट। 16औं योजनाबाट थप जानकारी सहितको भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु, एकचोटि च्यानलमा हेर्नुहोला। त्यस्तै 13मा 2081 मङ्सिर 28 गते 6145 मिटर उचाइको लुबुचे हिमाल आरोहण गरेका नेपाली राजनीतिज्ञ व्यक्ति को हुन् भनेको छ है। यो लुबुचे हिमाल जुन सगरमाथाकै काखको हिमशृङ्खलामा रहेको छ, यो 2081 मङ्सिर 28 गते आरोहण गरेका राजनीतिज्ञ चाहिँ विश्वप्रकाश शर्मा है, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। त्यस्तै 24मा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो भनेको छ। बिमस्टेकको बडापत्र चाहिँ 20 मे 2024बाट लागू भएको हो र बिमस्टेकको स्थापना चाहिँ जुन 6 1997मा इस्टाब्लिस भएको थियो बिमस्टेक है, र 20 मे 2024बाट चाहिँ यसको बडापत्र लागू भएको हो। त्यस्तै 15मा पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक विजेता राष्ट्र को हो भनेको छ। यो पेरिस ओलम्पिक्स 2024को फुटबलमा विजेता राष्ट्र चाहिँ स्पेन हो है।
नेपालबाट पनि पलेसा गोवर्धनले यो 57 केजी मुनिको महिलाको त्यसबाट चाहिँ काँस्य पदक प्राप्त गरेका थिए है। 16मा एनएसजेएफ पल्सर अवार्ड 2024मा प्रदान गरिएको सम्मान र सम्मान पाउने खेलाडीबीच जोडा मिलाउनुहोस् भनेको छ। उत्कृष्ट पुरुष खेलाडी भएका थिए रोहित पौडेल, त्यस्तै उत्कृष्ट महिला खेलाडी चाहिँ एरिका गुरुङ भएकी थिइन् र युवा उत्कृष्ट खेलाडी चाहिँ हेमन्त पाल भएका थिए भने लाइफ टाइम एचिभमेन्ट चाहिँ विनय राज पाण्डेलाई प्रदान गरिएको थियो एनएसजेएफ पल्सर अवार्ड 2024मा। त्यस्तै 17मा बझाङको साइपाल गाउँपालिकामा एभरेस्ट बैङ्कले शाखाले बैङ्किङ कारोबार सुरु गरेसँगै नेपालको 753वटै स्थानीय तहमा बैङ्किङ पहुँच पुगेको छ भनेको छ। यो कहिलेबाट त? 2081 साल असोज 9 गते है। असोज 9 गते चाहिँ एभरेस्ट ब्याङ्कले बझाङको साइपाल गाउँपालिकामा शाखा खोलेपछि यो चाहिँ 753वटै स्थानीय तहमा बैङ्किङ पहुँच पुगेको छ 2081 असोजको 9 गतेबाट। आफ्ना देशका नागरिकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको देश कुन हो भनेको छ। यो चाहिँ चीन हो है, चीन रहेको छ। त्यस्तै 19मा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदनमा सबैभन्दा बढी प्रत्यक्ष लगानी रहेका प्रमुख 5 देशहरू क्रमशः कुन कुन हुन् भनेको छ। यो चाहिँ भारत, चीन, आयरल्यान्ड, अस्ट्रेलिया र सिङ्गापुर रहेका छन्। सबैभन्दा बढी प्रत्यक्ष लगानी रहेका 5 देशहरू भारत, चीन, आयरल्यान्ड, अस्ट्रेलिया र सिङ्गापुर। त्यस्तै 20मा छ अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए का सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। एकमा विश्वव्यापी ऊर्जा सुरक्षा सुनिश्चित गर्न, ऊर्जाको विकासलाई निर्देशित गर्न र जलवायु परिवर्तनको असर कम गर्न सन् 2015मा भारत र फ्रान्सको संयुक्त प्रयासका रूपमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को स्थापना भएको हो भनेको छ सन् 2015मा। त्यस्तै नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को 101औं सदस्य मुलुक हो भनेको छ। त्यस्तै 3मा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को प्रधान कार्यालय भारतमा रहेको छ भनेको छ। 4मा नेपालले 2081 जेठ 24 गते प्रतिनिधि सभाको बैठकबाट अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को स्थापनासँग सम्बन्धित सम्झौतालाई अनुमोदन गरेको थियो भनेको छ। यो आइएसए का सम्बन्धमा चाहिँ यो सबै भनाइहरू सही रहेका छन् है। त्यस्तै 21मा 2024को रिपोर्ट अनुसार G20 देशहरूमा बढ्दो अर्थतन्त्र रहेका प्रमुख 3 देशहरू कुन कुन हुन् भनेको छ। यो चाहिँ भारत, इन्डोनेसिया र चीन रहेका छन् प्रमुख 3 देशहरू। त्यस्तै दिएका कथनहरूबाट सही कथन छनौट गर्नुहोस् भनेको छ। 22मा नेपाल र स्विजरल्यान्ड बीच सन् 2024 फेब्रुअरी 6मा द्विपक्षीय हवाई सम्झौता भएको हो भनेको छ। त्यस्तै 2मा स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता भएसँगै नेपालसँग हवाई सम्झौता भएका मुलुकको सङ्ख्या 42 पुगेको छ भनेको छ। 3मा चालु सौर्य योजनाको अन्त्यसम्म नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको मुलुक 50 पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। र 4मा युरोकप 2024को विजेता राष्ट्र इङ्ल्यान्ड हो भनेको छ। र 5मा 2023 टाइम 100 उदयमान नेताहरूको सूचीमा नेपालको तर्फबाट छनौट परेका व्यक्ति बालेन्द्र शाह हुन् भनेको छ। अब यसमा चाहिँ कुन सही कुन गलत त? यो चाहिँ नेपाल र स्विजरल्यान्ड बीच 2024 फेब्रुअरी 6मा द्विपक्षीय हवाई सम्झौता भएको सही हो। त्यस्तै स्विजरल्यान्डसँग सम्झौता भएसँगै 42 पुगेको छ सङ्ख्या, यो पनि ठिक छ। र चालु सौर्य योजनाको अन्त्यसम्म नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको मुलुक 50 पुर्याउने लक्ष्य राखिएको छ भने चाहिँ गलत छ है, किनकि 48 पुर्याउने लक्ष्य राखेको छ सौर्य योजनाले। 2085-86सम्म चाहिँ नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको मुलुक 48 बनाउने लक्ष्य राखेको छ है, 50 होइन। त्यस्तै युरोकप 2024को विजेता राष्ट्र कुन हो त? इङ्ल्यान्ड हो, यो सही छ। र 2023को चाहिँ उदयमान नेताको सूचीमा चाहिँ बालेनको नाम थियो, यो पनि सही छ। भन्नुको मतलब 3 बाहेक सबै सही है, 1, 2, 4 र 5 मात्रै सही। 23मा हेन्ली पासपोर्ट इन्डेक्समा नेपाल 103औं स्थानमा रहेको छ भने फर्स्ट ऱ्याङ्कमा कुन देश रहेको छ भनेको छ। हेन्ली पासपोर्ट इन्डेक्स 2024को फर्स्ट ऱ्याङ्कमा सिङ्गापुर छ भने नेपाल चाहिँ 103औं स्थानमा रहेको छ। 24मा विषम 2080 चैत 30 गते नेपालमा कुन फललाई राष्ट्रिय फल घोषणा गरिएको हो भनेको छ। यो चाहिँ सुन्तला हो है। सुन्तलालाई राष्ट्रिय फल चाहिँ 2080 चैतको 30 गते घोषणा गरिएको थियो। त्यस्तै 25मा राष्ट्रिय चलचित्र विकास बोर्डले प्रदान गरेको राष्ट्रिय चलचित्र पुरस्कार 2080 का सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। अब यसमा राष्ट्रिय चलचित्र विकास बोर्डले प्रदान गरेको राष्ट्रिय चलचित्र पुरस्कार 2080मा चाहिँ सर्वोत्कृष्ट फिल्म चाहिँ बुलाकी भएको थियो। सर्वोत्कृष्ट अभिनेत्री चाहिँ स्वस्तिमा खड्का भएकी थिइन् दिमाग खराब फिल्मबाट भने सर्वोत्कृष्ट अभिनेता चाहिँ विपिन कार्की प्रसाद 2बाट भएका थिए भने सर्वोत्कृष्ट निर्देशक चाहिँ निश्चल बस्नेत दिमाग खराबबाट भएका थिए। मतलब यसको सही जोडा चाहिँ B, A2, B1, C3, D4 रहेको छ है। यिनी थिए 25वटा प्रश्नहरूको सङ्गालो। यस्तै थप प्रश्नहरूको लागि चाहिँ सँगै रहनुहोला, म अपडेट गर्नेछु है।